ल साथीहरू, अहिले 12:30 1 बज्न आँट्यो होला होइन। आज काममा निस्केको छैनौँ, भर्खर भर्खर आउँदैछौँ शनिबारको दिन भएर। यहाँ ग्यारेजमा जाने प्लान थियो कि खास यो डाइनामो फेरि स्टार्ट भएन है। अस्ति त्यो फेर्न त पोल ब्याट्रीको त्यो पोल फेरेको थियो, भएन। अब के समस्या हो, आउनु म बनाइदिन्छु भन्दै थियो। अनि यहाँ हाम्रो भेनाजुलाई फोन गर्दाखेरि उहाँले चाहिँ डाइनामो नै फेरौँ न है, किन त्यो बिना सिटीमा बनाइरहनु त्यो थोत्रो चिज कति दुःख पाइरहनु, बरु अर्कै फेरौँ भन्ने छ। अब अर्को पनि फेरि नयाँ फेरे त हुन्थ्यो नि होइन, त्यो पनि सेकेन्ड ह्यान्डको फेर्ने रे, बोकेर ल्याइसक्यो रे होइन। उहाँ चाहिँ अहिले घुम्न गएको छ अरे कि, आज शनिबार घुम्न जान्छु भनेर। अब कता कता घुम्न जानुभयो होला नि होइन, गाडीमा छ अरे क्या सामान चाहिँ। त्यही भएर अब मान्छेलाई कुर्नु पऱ्यो। यहाँ हामी दारी काट्ने ठाउँ यो हाम्रो स्पेसल है, यहाँ चाहिँ जहिले खतरा काटिदिन्छ कि, मलाई चाहिँ अन्त काट्नै मन लाग्दैन, यहाँ भए दामी लाग्छ। ल हामी एकछिन टिकटक लाइभमा पनि जान्छौँ, अब काम छैन, यहाँ कुर्नुपर्छ जस्तो लाग्यो है। जहिले आए पनि कुर्नुपर्छ कि प्रायः जस्तो। अब यहाँ बसौँ एकछिन। अनि पानी पनि पऱ्यो, ठ्याक्कै पानी पऱ्यो है। ओहो छिट्टो हानिसक्यो। ल आज पैसा कमाइ त्यही 2000 3000 हुन्छ होला। 2000 भए पनि खास आज बिहानदेखि गऱ्यो भए चाहिँ 6-7 हजार कमाउँछ कि शनिबार चाहिँ। शनिबार एकदम राम्रो कमाइ हुन्छ, अरू बार बरु त्यति कमाइ नहोला, शनिबार प्रायः राम्रै कमाइ हुन्छ। अब कमाइ भए पनि नभए पनि अब आफ्नो पनि त हेर्नु पऱ्यो नि। यहाँ दारी काट्नु नपाएको कति दिन भइसक्यो है। ल साथीहरू एकछिन यहाँ बसेर दारी काटौँ। यहाँको भाइ एकजना उता गएछ कि गाउँ गएछ, त्यही भएर अहिले कुर्नुपर्ने अवस्था आएको, नत्र 3-4 जना चाहिँ काम गर्ने। ल साथीहरू एकछिनमा फेरि खिचौँला है। अहिले एकछिन म ग्यारेज जान्छु होला। भिनाजु उता कता नागार्जुन भनेपछि सीतापाइलातिर गएँ, कता गएँ घुम्न। अब बुढोहरू बिचरा अब के गर्ने है, घुम्नु पऱ्यो यसो कहिलेकाहीँ, पैसा मात्र कमाएर भएन। आफू चाहिँ बुढो भएर होला घुम्नु मन लाग्दैन आजभोलि, ऋण पनि भएर होला। ल साथीहरू एकछिनमा भेटौँला। ल सबैले ध्यान दिनुपर्ने कुराहरू सुन्नु होला है। यहाँ एउटा बच्चाले यो गाडीमा टाउको निकालिरहेछ, बाबा आमाहरूको ध्यान चाहिँ कतातिर हो यसो याद गर्नुपर्छ क्या, नभए टाउको निकाल्यो भने पछि अप्ठ्यारो पर्छ नि त होइन। त्यही भएर तपाईँहरूलाई चाहिँ एउटा यसो जानकारी जस्तो भिडियो बनाएको कि यो चाहिँ। उहाँ हेर्न त सानो नानीले टाउको झिका झिकै छ, बाबा आमाहरूलाई चाहिँ अगाडि बसेको छ, अनि पछाडि चाहिँ सानो सानो नानी दुईजना रहेछ क्या। यस्तो भयो भने अलिकति खतराकै सङ्केत हो, त्यही भएर हजुरहरूले बुझ्नुपर्छ है। ल साथीहरू यो साउन महिनामा हेर्न त यहाँ यो के श्री पशुपति मनकामना पूर्ति भन्ने यो प्रोग्राम छ है। अस्ति पनि भनेको थिएँ मैले यहाँ, यो के भन्छ र यसलाई सस के भन्छ मलाई अलिक भन्न आएन राम्रो होइन। यो भइरहेको रहेछ, त्यही भएर यहाँ एकदम जाम छ होइन, ट्राफिकले पनि खासै रोक्न दिँदैन। अनि आज शनिबारको दिन भएर चाहिँ यहाँ रोक्न दियो होइन, नत्र अरू बेलामा भयो भने यस्तो किचिच गर्छ कि समस्या छ त्यो होस्। अब भाइ यहाँ रोक्नलाई चढाउनलाई पनि गाह्रो छ। आज शनिबार अब खाली खाली छ रोड, कमाइ पनि दह्रै हुन्छ कि शनिबार। 1:30 बजेतिर निस्केँ है। भेनाले चाहिँ मलाई यो के डाइनामो स्लिप डाइनामो ल्याइदिएछु आऊ फेर्न भनेको थियो बिहानै। म निस्केँ ढिलो, बुढो त गइदिएछ घुम्न होइन, अनि तनाव भयो अहिले। अब बुढो कतिखेर आउने हो, फेरि जाँड खान आउने हो कि आज शनिबार है। ल यसो रमाइलो गरौँ भनेर खाइदियो भने, बियर सियर खाइदियो भने त बर्बाद हुन्छ त। आज यो डाइनामो स्टार्ट हानिरहेको छ नि कि, त्यही भएर मलाई अलिक डर लागिरहेछ है। अनि हुन त हिजो पनि एकचोटि मात्र भयो, अस्ति पनि एकचोटि भयो, दिनमा एकचोटि एकचोटि स्टार्ट नहुने भइरहेको छ क्या है। अनि त्यही भएर अलिकति डर ला जस्तो छ। अब फेरि अहिले झ्याप्पै निम्यो भने त बाटोमा कसलाई बोलाएर धकेल्नु लाउने होइन। हिजो पो घरतिर बन्द भएर पो घरमा मान्छे बोलाएँ धकेल्न लाएँ है। अब आज यहाँ को बोलाउनु, नत्र मैले आज डाइनामो बनाउनु जान्छु भनेर मिस्त्री कहाँ जानु खोजिसकेको थियो। अब सुड्डोले फेरि पर्दैन बनाउनु, कति बनाउनु भनेर अब होइन ल ठिकै छ भनेर बनाउनु गएन। अब बुढो कस्तो मान्छे यार, अब हेर्नु न डाइनामो बोकेर हिँड्दैछ, ग्यारेजमा छोड्दै भएको भए दामी हुन्थ्यो होइन। ग्यारेजमा मिस्त्रीहरूलाई भनेर सट्ट खोल्न लाउनु हुन्थ्यो होइन। अब बुढोले लिएर हिँडेपछि सँगसँगै बुढो पनि सँगै डाइनामोसँगै गएछ घुम्न है। अनि आज अब दामी भयो, अघि सिङ्गल ट्री 400मा गयो, सिङ्गल ट्रीबाट ठ्याक्कै टिप आयो फेरि यहाँ 550को पशुपतिमा, जस राम्रो हुन्छ कि है। अब यहाँ पानी सानी खानु पऱ्यो, अनि एकछिन बसेर अब यहाँ भिडियो बनाउनु पऱ्यो होइन, अनि कुराहरू पनि गर्नु पऱ्यो। अघि एउटा बाबुले चाहिँ टाउको निकालिरहेको थियो, अनि अलिकति डर लागिरहेको थियो कि मलाई चाहिँ बिचरा के होला कि भनेर। ल बाबु भाइ, अब हेर्नु न, अब एकछिन बसौँ, पिसाब लागिरहेछ। आज फेरि यो शनिबार यहाँ हस्पिटल बन्द होला, त्यहाँ मुत्नु गयो भने चोर आयो भनेर पिट्ने हो कि फेरि है, के गर्ने होला। पिसाब त लागेछ, त्यहाँ शम्भु मार्गतिर चिनेको दाइको पसलमा जाउँ कि के गरौँ गरौँ। ल साथीहरू अब एकछिनमा खिचौँला है। यस्तै हो, शनिबार चाहिँ तपाईँहरू सकेसम्म नबस्नु होला, अब कामै छ भने त बस्नु परिहाल्यो है, नत्र सकेसम्म शनिबार चाहिँ टिप गर्दा राम्रो है। अब यहाँ दाइकोमा जानु पर्ला है पिसाब फेर्न, एकछिन भिडियो पनि बनाउनु पर्ला। अनि मलाई हेर्नु नि यहाँ यो क्यामेरा नभएर सबै मोबाइलबाट गर्नुपर्ने भएर यस्तो समस्या छ अहिले। अब यो फोन पनि यसमै, लोकेसन पनि यसमै, हेर्नु पनि, खिच्नु पनि यसमै, एडिटिङ पनि यसमै, सबै यसमै भएपछि चाहिँ गाह्रो हुने रहेछ कि, समस्या हुँदो रहेछ। बरु मैले अस्ति नै क्यामेरा नकिनेर मोबाइल किन्नुपर्ने रहेछ जस्तो अहिले चाहिँ फिल भयो क्या। दुईवटा मोबाइल भएको भए अलिकति सजिलो हुन्थ्यो नि त होइन, यसो टिकटक लाइभहरू पनि बस्नलाई हुन्थ्यो। अनि यहाँ साथीहरूले विदेशबाट म्यासेजहरू गरिरहनु भएको छ, अलिकति एक महिना जति कुर्दिनँ है, अलिकति म बिजी नै छु। एक महिना 20,000 जम्मा गरौँ भनेको, फेरि यहाँ हेर्नु न अब पैसा अलिअलि भएको थियो 15-16 हजार जम्मा। अब यो अब बुढीलाई फेरि लुगा किन्दै कि किन्दै भनेर पैसा सिधाइदिएर अब मलाई उल्टो तनाव भइसक्यो यहाँ हेर्नु त। अब मैले के भन्ने, अब टेन्सन पो भइरहेछ मलाई। 35,000 जम्मा नहोला कि भनेर, तर हुन्छ पनि होला सायद, 10 दिन बाँकी छ, 10 दिनमा 20,000 त जम्मा हुनुपर्ने हो है। अब खटेर गरिदिनु हेरौँ, अनि भएन भने 5 दिनपछि दिइदिउँला कि नभए एक हप्तापछि। अब के भन्दा 1-2 दिन कुर्नु न, 5,000 पुगेको छैन, म एक हप्तामा हालिदिन्छु भनौँला होइन, त्यसरी पनि मिल्छ, नमिल्ने होइन। 1-2 हप्ता, 2 हप्ता होइन, एक हप्तासम्म ढिलो भयो भने खासै केही भन्दैन। अब हेरौँ, अब पुग्छ होला सायद, पुग्नुपर्ने हो 20,000। अलिकति पैसा सिधाइदियो क्या खर्च गर्दै यहाँ लुगासुगा किनिदिनु पऱ्यो भनेर, दसैँ आयो झन् दसैँमा किनिदिउँला भनेर प्लान गरिरहेको, उसलाई अहिले चाहियो लुगा भनेर मान्छेको के समस्या छ है, किनिदिइहाल्थेँ नि मैले दसैँमा। अब हेर्नु न यहाँ लुगासुगा किन्न लाएर पैसा सिद्धियो, यहाँ टोइलेट सोइलेट जाउँ एकछिन पिसाब फेरेर अनि फेरि बनाउला है। ल साथीहरू, यतिखेर ठ्याक्कै 5 बज्नलाई 2 मिनट जति बाँकी छ। शनिबारको दिन चाहिँ बवाल कमाउँछ भनेको कारण के भन्दाखेरि चाहिँ म 1:30 बजे निस्केको होइन, अहिले 5 बज्न लाग्यो, 3.5 घन्टामा 2300 जति कमाइसक्यो ल हेर्नु त। अरू बार भयो भने कति गाह्रो हुन्छ है। आज चाहिँ अलि यो जाम हुँदैन कि, तर शनिबार भन्नु मात्र भयो यार। अहिले पशुपतितिर चाहिँ यो के हो मेला सेला के लागेको छ कि त्यहाँ, त्यही भएर के भन्छ यज्ञ भन्छ के भन्छ खै त्यसलाई भन्नै आएन है मलाई, त्यो सप्ताह भन्छ कि के भन्छ त्यो लाग्यो भएर मलाई पशुपतिकोतिर टिप चाहिँ धेरै लागेको थियो। अनि त्यसपछि त्यहाँ चाहिँ अलि जामै रहेछ। अनि अहिले भन्नु खोजेको कुरा के भने चाहिँ अब भेना चाहिँ आइपुगेर ग्यारेजमा होइन, उहाँले मलाई बोलायो क्या, म चाहिँ नत्र आज काम गर्ने विचार थियो, प्लान थियो है, 7-8 बजीसम्म काम गरेर अनि त्यसपछि भोलि बिहानै जाउँ कि भनेर सोचेको, तर बुढोले अहिले बोलायो। अनि यसो सोचेँ होइन, अब भोलि फेरि आइरहनु पऱ्यो, टाइम लस हुन्छ नि त, बरु अहिले बनायो भने सजिलो है जस्तो लाग्यो। अनि फेरि जाँदैछु, अब ग्यारेजमा गएर पनि खिच्छु। अनि अर्को एउटा कुरा पनि भन्छु है तपाईँहरूलाई, यहाँ अब म बिहान बिहान उठेर ठ्याक्कै एक्सर्साइज गर्थेँ होइन, आज शनिबार, अब त्यो बाबुको लुगा टन्नै भइसकेको थियो क्या, उठ्ने बित्तिकै लुगा धुनु बसेँ, लुगा धुनु बसिसकेपछि मलाई चाहिँ यो लुगा धुने मात्र ध्यान भयो क्या, यति धेरै लुगा भइसकेको थियो, अनि लुगा धुने ध्यान भयो। अनि त्यसपछि मैले चाहिँ आज एक्सर्साइज गर्न बिर्सेछ, लुगा धुँदा धुँदै भोक लाग्यो, भात खाएँ, भात खाइसकेपछि एक्सर्साइज गर्ने कुरा भएन है। अनि के भयो भन्दा आज मलाई यस्तो बवाल खुट्टा दुख्यो कि धेरै पछि दुख्यो क्या, कम्मर पनि दुख्यो अनि खुट्टा पनि दुख्यो कि एक्सर्साइजले पनि धेरै फरक पार्दो रहेछ जस्तो लाग्यो। म चाहिँ रेगुलर एक्सर्साइज गर्नुपर्ने मान्छे परेको छु है, जस्ट 20 मिनट आधी घन्टा भए पनि गर्छु क्या, थोरैमा 20 मिनट है, अनि त्योभन्दा माथि नै गर्छु सकेसम्म। अनि त्यति एक्सर्साइज गर्दा र नगर्दामा धेरै फरक पर्छ जस्तो लाग्यो। आज मलाई कस्तो खुट्टा यो दाहिने खुट्टा क्या, यहाँनिर यस्तो घुँडा हुन्छ नि, यहाँनिर लास्टै दुखिरहेछ है। अब ग्यारेज जाउँ, ग्यारेज गएर खिचौँ के कस्तो हुँदो रहेछ। अब डाइनामो फेर्ने कुरा भइरहेछ, अब सुड्डलाई अहिले पैसा दिनु नसक्ने अवस्था छ। अब यता लुगासुगा पनि किनिदिनु पऱ्यो, जबरजस्ती गरेर लुगा किनिदिनै पर्ने भयो है। अनि मैले त क्यामेरा बनाउनु दिएको बिर्सेछु, क्यामेरा पनि 4-5 हजार त लाग्छ होला बनाउनु दिएको, खै फोन पनि गरेन, थोरैमा है, थोरैमा भनेको मैले, धेरैमा त कति लाग्ला लाग्ला। अब त्यो फोन पनि गरेको छैन। उता क्यामेरा पनि बिर्सेछु कि पैसा दिनुपर्छ भनेर। अब 15,000 जति छ यहाँ खल्टीमा, 15,000बाट पनि घट्यो, यहाँ लुगासुगा किन्दाखेरि लुगा घटेछ। अब तनाव तनाव जस्तो भइरहेछ। भोलिदेखि बिहानै उठेर खटौँ भन्ने प्लान हो। अब भोलिदेखि चाहिँ हिजो अस्ति चाहिँ 8 बजे उठ्थेँ होइन, 8 बजे भन्नु मात्र अलार्म राख्थेँ, तर बाबुले 7 बजे उठाइदिन्छ क्या मलाई चाहिँ। 7 बजे उठेर भात खाँदा 9 बजे जस 2 घन्टा हुन्छ नि खानासाना पकाएर उसलाई खुवाएर जाँदा 9 बज्छ कि प्रायः जस्तो मेरो। अनि त्यही भएर अब ठिकै छ, हेरौँ अब ग्यारेजतिर जाउँ। अनि त अस्ति एउटा कुरा नबुझेको रहेछ साथीहरूले, मैले भिडियो बनाउँदा लोन गाडी किन्दा कसरी फस्छ भन्ने कुरा मैले राखेको थिएँ, उहाँले अलिक बुझेन अरे कि। खास भनेको जस्तै यो गाडी मैले लिएँ, यो गाडीको मूल्य छ हाम्रो, अलिक धेरैको कुरा गरौँ ल, यो अल्टो भनौँ न, एउटा अल्टो लियो, अल्टोको मूल्य छ अहिले बजारमा 28 लाख होइन, तपाईँसँग 5 लाख मात्र छ, तर सहकारी हालिदिन्छ कति 15 लाख भनेपछि कति पुगेन तपाईँसँग 5 भनेपछि 28 भनेपछि 20 भयो, 8 लाख पुगेन होइन त। 8 लाख नपुगेपछि एउटा व्यक्ति हुन्छ कि किनबेच गर्ने व्यक्ति, उहाँले चाहिँ 8 लाख लगानी गरिदिन्छ क्या तपाईँलाई। अनि लगानी गरिसकेपछि त्यो व्यक्तिले चाहिँ जुन 8 लाख लगानी गरेको छ उहाँले चाहिँ ऋणी बन्छ क्या। उहाँ ऋणी बनिसकेपछि त्यो गाडी चाहिँ उहाँको नाममा हुन्छ भनौँ, उहाँ र सहकारीको नाममा हुन्छ है। अनि त्यसपछि आएर तपाईँलाई चाहिँ एउटा कागज गर्छ क्या, नेपाली कागजमा वकिल सोकिल राखेर कागज गरिसकेको हुन्छ। त्यहाँ अब जुन त्यो ऋणी बसेको छ नि त्यो मान्छे नि फस्न सक्छ। यदि तपाईँले गाडी साडी ठोकाइदिने, लोनहरू दिएन, राम्रो काम गर्दैन भने त्यो मान्छे नि फस्छ, नफस्ने होइन। अनि तपाईँ पनि फस्न सक्छ कि यदि त्यो मान्छेले लगेर उता ऋणहरू तिर्दैन भने कि सहकारीतिर लगेर पैसा बुझाइदिएन, राम्रो गर्दैन भने हो। राम्रो गऱ्यो भने दुवैजना माथि जान्छ है, फेरि गर्दैन भने मात्र फस्छ भन्नु खोजेको हो कि। अलिकति नबुझे जस्तो लागेर फेरि आज भनिदिएँ। आज एउटा साथीले, साथी नै भन्नु पर्ला है, मैले चाहिँ अलिक साथी सम्धि भन्नु, सम्धि भन्दा पनि साथी भन्नु लाग्छ है मलाई चाहिँ, फेरि दाई भाइ भन्ने पनि हुन्छ भने त। अब यस्तै हो, अब उहाँहरूले अलिक फेस देखाउँदैन है, अब फेस नदेखाएपछि चाहिँ कुरा चाहिँ गरिरहेको छु टिकटकमा, खुसी लाग्यो, सबैले साथ सपोर्ट दिइरहेछ। पहिला पहिला चाहिँ मलाई साँच्चै भनौँ भने गर्नै मन लाग्न छाडिसकेको थिएँ एक ताका, किनकि अब दुःख गरेपछि त अलिअलि पैसा आओस् भन्ने हुन्छ नि त, जसलाई पनि चाहना हुन्छ होइन। तर अब एकैचोटि धेरै खोजेर त हुँदैन, थोरै के लास्टै थोरै आउने। अनि मलाई त दिक्क लाग्थ्यो है त्यतिखेर चाहिँ, 20-25 रुपियाँ आउने कि दिनको, 20-25 सय कति हुन्छ, 600-700 हुन्छ महिनाको, हो त्यस्तो आउँथ्यो। त्यसपछि त मैले हिम्मतै हारिसकेको थिएँ त्यतिखेर। अनि अहिले पनि फेरि अब बिस्तारै गर्दैछु, राम्रो हुँदैछ अहिले। अब त्यस्तै 2000 जति आउँछ होइन, कहिले 2500, त्यो पनि ठिकै हो जस्तो लागिरहेको छ। त्यही पनि अझ पनि पुग्नु त कहाँ पुग्छ र होइन, मान्छेको प्राणीलाई कहिले पनि पुग्दैन भनौँ न। अनि साथीहरू यस्तो चेकिङ चाहिँ जहिले हुन्छ है, आजभोलि बवाल चेकिङ हुन्छ। यो लाइट चाहिँ बनाएर हिँड्नु होला है। यहाँ हेर्नु ट्राफिक चेकिङ जहिले जहिले प्रायः हुन्छ यस्तो, 2 बजेदेखि हुन्छ प्रायः है। तपाईँहरूको चेक गर्ने भनेको side light, back light, gear light है, त्यो तिनवटा चाहिँ। ब्रेक लाइट पनि गर्छ है, brake light, side light, headlight चाहिँ गर्दैन। यो चाहिँ बनाएर हिँड्ने, हेडलाइट त आफूलाई चाहिहाल्छ, त्यही भएर नगरे होला उहाँहरूले चेक होइन। ल साथीहरू एकछिन ग्यारेजमा गएर खिचौँला। शनिबारको दिन हो, यो यस्तो रोड खाली खाली हुन्छ, पैसा कमाउने मौका चाहिँ शनिबार हो है दाइ साथीहरू। एकदम राम्रो कमाउनु मन छ भने अब म चाहिँ शनिबार भ्याउँदिनँ है। मलाई चाहिँ अहिले चाहिँ मैले किन गरिरहेको छु भन्दाखेरि मेरो पैसा नपुग्ने नै भयो तिर्नलाई भनेर मात्र बवाल खटिरहेको हो है। अनि त्यसमाथि झन् यो 20,000 कर पनि छ भनेको यस्तै हो। अब घरको मान्छेहरूले बुझ्दैन, बरु दसैँमा लुगाहरू किने भए कति राम्रो हुन्थ्यो नि होइन। दसैँमा पैसा फालाफाल हुन्छ है, रुखमा टिपे जस्तो हुन्छ भनौँ न, अलिक धेरै नै हुन्छ नि त्यतिखेर। दिनको 10, 12, 15 हजारसम्म कमाइन्छ होइन। 10,000भन्दा माथि कमाउँदाखेरि हेर्नु त 15 दिनमा 1.5 लाख त कमाउँछ नि होइन। अब खाएर साएर यताउता गर्दा 1 लाख त बचाउन सकिन्छ नि। अब खै घरको मान्छेले बुझ्दैन, त्यतिखेर किने भए कति मजा आउँथ्यो, अहिले चाहियो भन्छ। अब यो भदौमा 18,500 तिर्नु थियो, अब के गर्ने, अब खट्छु, अब भोलिदेखि खट्छु। खटे पनि कस्तो कस्तो क्या, मलाई त अचम्म लाग्छ भने खट्दा कहिले हुन्छ कहिले हुँदैन है। कहिले बिहान 9 बजे निस्क्यो, ओहो क्या खतरा आज त बिहानै निस्क्यो, वा कमाउला भन्यो, कमाउँदैन। ल आज 11 बजे निस्क्यो, थुक्क भ्याएन भन्ने जस्तो हुन्छ। झन् 7 बजे 6 घन्टामै 6,000 कमाइदिन्छ। कस्तो हो कस्तो हो यो ट्याक्सीमा चाहिँ भन्नै सकिन्न है साथीहरू। ट्याक्सीको बिजनेस भनेको यो लकले साथ दिनुपर्ने जस्तो लाग्छ क्या। एउटा लक लाएर राम्रो राम्रो 3-4वटा टिप लगायो भने सक्यो कि है, एकदम कमायो भनौँ न। अनि दिनभरि बस्नु पऱ्यो, गएर घाम ताप्ने मात्र काम भयो भने कमाउनु सक्दैन है साथीहरू। यस्तै हो ल अहिलेलाई। आजलाई राम्रै कमाइ हो। 3 घन्टामा 2300 भनेको 3.5 घन्टामा 2300 भने धेरै राम्रो हो, मेरो लागि चाहिँ राम्रो लाग्छ। अब ग्यारेज पुग्न लाग्यो है, गफ गर्दा गर्दा अलिक छोटो कुरा बोल्छु भनेको लामो भइहाल्यो। ल साथीहरू एकछिन ग्यारेजमा गएर फेरि कुरा गरौँला है। अनि अब कमेन्ट समेन्ट पनि गऱ्यो भने चाहिँ राम्रै हो, हाम्रो लागि राम्रो हो कमेन्टहरू तपाईँहरूले गऱ्यो भने। अनि हाम्रो एउटा कुवेतमा कतारमा बस्नुहुने साथीले जहिले कमेन्ट गरिदिनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद है। एकदम सधैँ रेगुलर भ्युज हेर्नुहुन्छ उहाँले, जे होस् उहाँलाई पनि धन्यवाद। अनि आज सरोजजीसँग पनि गफ गर्नु पाएँ टिकटकमा, सरोजजीलाई पनि धन्यवाद है। सबैले साथ सपोर्ट दिइरहेछ, एकदम खुसी छु आजभोलि। जे होस् होइन, अब दुःखी भए पनि खुसी हुनु पऱ्यो क्या। दुःखी त सबैजना दुःखी नै हुन्छ है। त्यस्तो खुसी भन्नाले अब भन न मन चाहिँ खुसी हुँदैन कि, अब त्यही पनि खुसी हुन सक्नु पर्यो। म चाहिँ खुसी नै छु अझ पनि, अहिले पनि। हिजो अस्ति एक दिन चाहिँ यस्तो तनाव भएको थियो, तर म सकेसम्म म चाहिँ त्यस्तो हुन चाहन्न कि, किनकि अब यो एउटा कुरा पनि भन्नु, किन भन्दाखेरि मैले जीवनमा पराग, सुर्ती, चुरोट, त्यो गुट्खा नखानुको कारण है, यो मैले कहिल्यै खाएन जिन्दगीमा। मैले नखानुको कारण मैले पहिला पनि भनिसकेँ कि है, भनेको छैन जस्तो लाग्छ, आज भनिदिनु पऱ्यो। म त्यस्तै 3-4 वर्षको उमेर हुँदा मेरो बाबाले चाहिँ रक्सी खाएर मम्मीलाई पिट्नुहुन्थ्यो अरे भन्छ है। अब हामीले त याद छैन मलाई त त्यति, सानो सानो बेलाको कुरा हो है। अब पिट्नुहुन्थ्यो कि हुँदैन मलाई थाहा भएन। त्यस उहाँले चाहिँ अलिकति गलत काम गरेर जानुभयो क्या, हामीलाई छोडेर एउटा तरुनी च्यापेर, कान्छी आमा भनौँ न, च्यापेर जानुभयो है। अनि उहाँको अब भनौँ न के कस्तो अझ अलिअलि फेस चाहिँ थाहा छ मलाई, जस अलिअलि याद छ, त्यस्तो धेरै चाहिँ छैन, हो कि हो कि जस्तो चाहिँ छ, छायाहरू चाहिँ यहाँ आउँछ क्या मलाई अझ पनि झझल्को। उहाँले छोडेर जानुभयो जिन्दगीमा, त्यहाँदेखि चाहिँ म सेन्टिमेन्टल भयो कि, सेन्टिमेन्टल, कसैलाई दुःख नदिने, कसैले केही भने पनि अलिकति चुप्लाएर बस्ने, त्यस्तो झगडाहरू नगर्ने हुन्छ नि, त्यस्तो खालको स्वभाव भयो ममा चाहिँ। त्यही हो साथीहरू, मैले चाहिँ रक्सी नखानुको कारण, पराग चुरोट मुखैमा नहाल्नुको कारण चाहिँ त्यो हो है। अब साथीहरूलाई आज यो कुरा पनि भनिदिएँ। त्यही अस्ति नै मैले पनि भने जस्तो लागेको थियो यो कुरा। दुःख लाग्छ कि यस्तो आफ्नो परिवारलाई छोडेर हिँड्दा है, एकदम चित्त दुख्छ। अब बाउको हुन त बितेर जानु भइसक्यो, अब त्यही पनि अझ पनि मनमा त छ नि घाउ है, पीडा छ, त्यो सम्झना त आइहाल्छ नि होइन, बाबा भएको भए कस्तो हुन्थ्यो भन्ने कुराहरू चाहिँ त्यही भएर हो बच्चाहरूलाई माया लाग्ने कारण। अस्ति पनि भन्यो होला, फेरि एकचोटि सुन्दिनँ है, केही फरक परेन होला, अब नयाँ नयाँ साथीहरूले हेर्दै होला नि त होइन, त्यही भएर होइन। यो आज मलाई एउटाले अलिकति डाइलेक्ट दियो क्या, अनि मलाई त्यही भएर रिस उठेर मैले खास यो बनाएको। यहाँ हेर्नु न, गाडीमा के रहेछ भने एउटा लाइटर रहेछ क्या। मलाई भाइ तिमीहरू लाइटर खस्यो भनेर भन्यो क्या, मैले खाँदिनँ चुरोट सुरोट भनेको, पत्याउँदै पत्याएन क्या। कस्तो नपत्याएको होला मान्छेहरूले है, अहिलेको जमानामा चुरोट खाँदिनँ भन्दा नपत्याइदिने रहेछ क्या। यहाँ लाइटर थियो खै कता कुन चाहिँले लिएर हिँडे जस्तो, फेरि यहाँ लाइटर खसेको रहेछ, मैले यहाँ राखिदिएको थिएँ, बाबुको लाइटर खस्यो भनेर भन्यो। मैले खाँदिनँ दिदी, म कहिले पनि यस्तो केही पनि प्रयोग गर्दिनँ भनेको, कस्तो नपत्याइदिएर अनि मलाई यो कुरा फेरि भन्नु मलाई। ल ग्यारेज आइपुग्यो साथीहरू, अहिले फेरि कुरा गरौँ न। आमामा 11 मिनट भएछ, ल एकछिनमा फेरि भेटौँला है त। ग्यारेज निरै आइसक्यो यहीँ हो हाम्रो ग्यारेज चाहिँ। कुरा गर्दा गर्दा हेर्नु त, पाटनबाट कुरा गर्दा गर्दा 11-12 मिनटमा त पाटनबाट डल्लै आइपुग्दो रहेछ शनिबारलाई हेर्नु त। ल साथीहरू, हाम्रो यहाँ अहिले यो डाइनामो स्लिप डाइनामो झिक्दैछ, यो डल्लो हुँदो रहेछ होइन, योले धोका दियो। अब हुन त नयाँ फेर्न होइन है, रिकन्डिसनको ल्यायो, राम्रो छ कि छैन अब चलाएर हेरिसकेपछि मात्रै थाहा हुन्छ। अस्ति नै पनि यस्तै भएको थियो, स्टार्टै नहान्ने स्टार्टै नहान्ने भएको थियो। त्यतिखेर चाहिँ यो रिले भन्नेको काम रहेछ। यो एउटाको 500 रुपियाँ लिने हो भने त दुईवटा फेरेको, दुईवटाको 1000 रुपियाँ, यो नयाँ नयाँ हो। यसले गरेर भएको थियो। अनि कहिले कति महिना भयो, 1-2 महिना भयो कि खै कति महिना भयो, 1-2 महिना होइन 3-4 महिना भयो होला फेरेको। 3 महिना, यो गाडी जुन दिन बनाएको थियो नि हो त्यही दिनदेखि बनाएको 3 महिना जति भयो होला, 3 महिना जति भयो। अहिले राम्रै भइरहेको थियो न, यो ब्याट्रीले हो कि यो ब्याट्री पनि पुरानो भयो नि त। अब यहाँ म पानी छ कि छैन नि हेर्दै होला, पानी पनि हेर्नु पऱ्यो है। अनि यस्तै अब के के हेर्नुपर्छ पर्छ हेर्नु न, गाडी किनेपछि अब कमाउने मात्र होइन क्या, खर्च पनि हुन्छ नि। यहाँ पोलमा पनि यो के राखेको, यो अर्थिङ के यो टाइट गर्न राखे यस्तो हुन्छ ल। अनि ब्याट्री छुट्याएर काम गर्नु पर्दो रहेछ कि, नत्र अहिले करेन्ट लाग्छ होला यहाँ सायद। गाडी धुनु पऱ्यो भने नि आउनु यहाँ है, हाम्रो फस्को सुन्दर फस्कोमा उहाँहरूले धोइदिइहाल्छ। हाम्रो एउटा साथी चाहिँ निस्केर जानुभएछ। अब के के चेक गर्नुपर्ने सबै उहाँहरूले चेक गर्छ। अहिले फेरि खिचौँला है त। अहिले डाइनामो आउँदैछ उता बजारबाट, आइपुगेको छैन, बुढाले लिएर आउँदैछ, लिएर आउँदैछ। बुढाले लिएर आइसकेपछि हाल्ने हो, एकछिनमा खिचौँला। अब यो निकालेको मात्रै हेर्नु अहिले। ल साथीहरू, यो चाहिँ नयाँ हो होइन, यो निकालेर यो चाहिँ हालिदेऊ भनेको छु मैले है। यो अस्ति भर्खर नयाँ फेरेको, यो कति 1500 2000 कति ल्याएछ। अब यो चाहिँ फेरौँ होइन, यो चाहिँ नफेरौँ, किन भन्दा यो नयाँ हो, यत्रो महँगो हालेर किनेछ होइन, 2-3 हजार कति परेछ। अनि अहिले किन सेकेन्ड ह्यान्डको हाल्ने हो कि ल भन्नु न साथीहरू। यो चाहिँ हाल्छु है म, यो झिकेर अहिले म भन्छु उहाँलाई। यो यसको यो बिग्रिँदो रहेछ क्या, यहाँनिरको यो यस्तो हुन्छ नि, यो स्लिप खाँदो रहेछ, जाँदो रहेछ। यो हेर्नु नि, काम गरेपछि कालो लाग्छ यस्तै हो।
यो कालो भएर केही भएन, मन चाहिँ सफा हुनु पऱ्यो, हात कालो भएर केही हुनु भएन होइन। नेपालको मान्छेले चाहिँ हेला गर्छ कि कामलाई, मलाई त्यही मन पर्दैन कि। त्यही भएर तपाईँहरू एकचोटि जानुहोस् है, को कोले कामलाई हेला गर्छ, जापान कोरिया जानुहोस् अनि सिकेर आउनुहोस्, त्यहाँ गएपछि थाहा हुन्छ। मलाई पनि थाहा थिएन पहिला कामलाई यति माया गर्नुपर्छ भनेर। पैसा कमाए पनि नकमाए पनि एउटा पार्ट चाहिँ सिकेर आउनुपर्छ क्या। ल साथीहरू एकछिनमा हालौँला है यो स्लिप डाइनामो। खै यो पनि यो त होइन कि अब के समस्या हो हेरौँ। अब यहाँ उ त्यो भाइलाई उयो हेर्नु लाउनु पऱ्यो, यो के फ्यान बेल कि के भन्थ्यो त्यो हेर्नु लाउनु पऱ्यो। यो लुज भयो भने नि त्यस्तो हुन्छ नि। हिजो मैले छाम्न त छामेको टाइटै छ यो बेल्ट के फ्यान बेल भन्दो रहेछ यसलाई। ल हेर्नु अरू के हुन्छ, यो रेडी वाटर हुन्छ। ल हेडलाइट पनि झारिदिइसकेको छ बाँदरले, यो पनि कोदियो भन्नुपर्छ अहिले। ओहो झरेछ यार यो पनि, यसलाई अलिक कस भन्नु पऱ्यो, फेरि भरे होइन खस्यो भने त बर्बाद हुन्छ नि, हाल्नु नसक्ला। ल साथीहरू उयो भाइलाई बोलाएर हाल्नु पऱ्यो। र ब्याट्रीमा अलिकति कम रहेछ, यो फेऱ्यो भने त यो डाइनामो अलिक सेकेन्ड ह्यान्डको फेरेको। अब आज खतरै हानिरहेछ स्टार्ट चाहिँ, अब के हुन्छ थाहा छैन है। यो हेर्नु त, यो चाहिँ हामी लगेर अब पछाडि राख्छौँ। अब ठिक छ भने चाहिँ, राम्रो छ भने चाहिँ हेर्नुपर्छ है, एक दुई दिन नचलाइकन थाहा हुँदैन। ल अब यसलाई चाहिँ यहाँ एक्स्ट्रा अरे यो कति तातो हो आमामामा। ल गाडी पनि धुनु पऱ्यो, यहाँ ल्याएर भनेको अर्को भाइले छिराइसक्यो, अब धुने कि नधुने विचार गर्नुपर्छ। ल यहाँ मैले एउटा मिस्टेक गरेछु है, लिक छैन अनि के खायो त गियर आयल?
कहाँ हाल्नु डिभोर्स?
ए यहाँ के पाइप खाइदिन्छ कि?
डिभोर्सलाई यहाँ।
खोजेर खोजेर एकचोटि बस्नु।
गियर आयल चाहिँ मैले जिन्दगी चेक गरेन चाहिँ यहाँनिर हुँदो रहेछ। गियर आयल चेक नगरेको मैले वर्ष भयो जस्तो, वर्ष भयो क्या हो, बिर्सेछु क्या मैले।
ल यस्तो यस्तो कस्तो यार।
ल साथीहरू, कहिलेकाहीँ जीवनमा चाहिँ तपाईँहरू माथि जानलाई चाहिँ कोही मान्छेले ब्याक सपोर्ट गर्यो भने धेरै माथि जान्छ है। अहिले मैले हेर्नु त यहाँ मैले यो झन्डैले मेरो गियर आयल चेकै गर्दैन क्या, मैले बिर्सिँदो रहेछ। अहिले पो ठ्याक्कै याद आयो होइन उहाँले भनेर। गियर आयल अहिले चेक नगरे भए मेरो गियर बक्स सेयरबक्स सबै उड्ने सम्भावना हुन्थ्यो, 10-12 हजार कति चुना लाग्थ्यो। उहाँले ठ्याक्क अहिले चेक गर्यो अनि अहिले पैसा पनि छैन, मैले पैसा पनि दिएन है। अहिले अलिकति समस्या भयो कि गाडी बिग्रिने कहिले के हुने, कहिले कमाएको पैसा जम्मा गरेँ कहिले कता दिनुपर्ने, गर्दा गर्दा खासै पैसा छैन होइन। अब 20 दिन 10 दिनभित्र कति 20,000 कमाउनु पर्छ। आमामा यहाँ एकछिन पार्किङ गरेर खाजा खाऊँ भनेको त हेर्नु त गाडीको लाइन आमामा कति हो कति हो, गाडीको लाइन देखेरै तनाव पो भयो त यार, कहाँ खाजा खानु त, यहाँ राम्रो खाजा पाउँथ्यो, अब तनाव भयो त यार, कता जाने कता जाने। अब यो यहाँ एउटा रोटीसोटी है नानहरू मिठो खालको पाउँथ्यो, के गर्ने होइन, हामीलाई यहाँ रोक्ने ठाउँै भएन। अब ल है साथीहरू, तपाईँको जीवनमा पनि कोही छ कि छैन यस्तो सपोर्ट गर्ने? सपोर्ट गर्ने मान्छे भयो भने धेरै माथि पुग्दो रहेछ। यसो अहिले एक दुई टिप हानौँ कि जस्तो लाग्यो है। यहाँ भर्खर अब कति बज्यो खै, 6-7 कति बज्यो? हो 6 बजेछ, ल 1 घन्टा भयो होइन, ठ्याक्कै 1 घन्टा भएछ। खाजा खाऊँ अनि एक दुई टिप हानौँ, त्यही हो। फेरि कमाउँ है त साथीहरू, अब 500 कमाउँ अनि घरतिर जाउँ। लगभग लगभग 3000 जस्तो हुन्छ नि त होइन, 500 कमायो भने 2300 जति कमाएको छ। ल आजलाई यति नै हुन्छ होला सायद। अब खाजा खाऊँ पहिला, खाजा खाँदा आधी घन्टा बितिहाल्छ फेरि, अनि काम गर्दा आधी घन्टा 7 बजीतिर घर जानु पऱ्यो। आज अलि मुड आउँदैन कि मलाई, फेरि यो बिचमा डिस्टर्ब भयो भने है काममा जानै मन लाग्दैन। सर काम गर्नु पायो भने चाहिँ मजा लाग्छ, बिचमा अलिकति ठ्याक्क केही रोकिदियो कि अल्छी लाग्छ कि। अब डाइनामो हेरौँ, फेरेको छ, राम्रो भयो है। अनि यो गियर आइलहरू पनि चेक गर्नु है झन्डै। यहाँ हेर्नु त गाली चाहिँ गरेन, जे होस् अब अरू मान्छे भएको भए अब गाली खान्थ्यो होइन, मैले चाहिँ गाली खाएन। त्यही पनि अब आफ्नो सामान हो, आफ्नो सम्पत्ति हो, राम्ररी होइन विचार गरेर गर्नु पऱ्यो नि। अरूले गाली गरेन कराएन भनेर होइन के, आफूले सचेत हुनु पऱ्यो कि आफ्नो सामान हो। अब यहाँ खाजा खाने ठाउँ कतै पनि छैन जस्तो लाग्छ हेर्नु त, कहाँ गएर खाने होला। र आफ्नो सामानको आफ्नो सुरक्षा आफैले गर्नु है, कसैले पनि केही गर्दैन यहाँ सपोर्ट। कोही कोही मान्छे मात्र हुन्छ यहाँ आफूलाई सपोर्ट गर्ने, तर त्यस्तो मान्छे भयो भने धेरै माथि पुग्ने सम्भावना हुन्छ। ल साथीहरू अहिलेलाई बिदा मागौँ, अब भोलि भेट्ने हो कि क्या हो है, हेरौँ अब यहाँ के हुन्छ। त्यस्तो केही अपर्च्युनिटीहरू भयो भने म फेरि खिचौँला, नभए अब भोलि भेटौँला है त। बाई बाई सबैलाई।